दिदी के गर्नुभएको?
यो च्यात्रे केलाएको हौ।
आमामामामा, अनि यो च्यात्रे भनेको के हो दिदी?
च्यात्रे भनेको जङ्गलमा फल्ने उयो फल,
फल
जङ्गलमा पाइन्छ। अनि यसको ल्याएर औषधि चाहिँ होइन, च्यात्रेको झोल बनाइन्छ।
औषधि बनाउनुहुन्छ? च्यात्रेको झोल रस होइन, चट्ट खाएपछि हरेक ग्यास्ट्रिक पीडित हरेकलाई चाहिँ राम्रो हुन्छ होइन दिदी?
रस त्यही औषधि नै हो त्यो।
औषधि नै हो। फेरि हाम्रो पुर्खादेखि गरिल्याएको होइन त दिदी?
यो त एकदम अर्ग्यानिक जिनिस हो। यो त खानुलाई राम्रो हुन्छ।
हजुर।
यसको रस पनि अब राम्रै हुन्छ भनौँ न, पहिलेदेखि खाइल्याएको राम्रै हुन्छ हौ।
अँ देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ हाम्रो ठाउँ गाउँमा चुत्रो भनिन्छ होइन दिदी? हुन चाहिँ
चुत्रो, चुत्रो नि हो।
च्यात्रे चुत्रो अब ठाउँ अनुसार मान्छेको लवाज अनुसार।
चुत्रो चाहिँ धेर भनेको
अनि
च्यात्रे चाहिँ हामी अलिक मतवाली टाइपकोले भन्छन् हौ त्यो चाहिँ।
हो र
चुत्रो चाहिँ अलिक
सबैले भन्ने हो।
त्यस्तो हो।
अनि यसको चाहिँ वार्षिक सरदर सिजनमा वर्षमा एकखेप मात्रै त हुन्छ नि यो त होइन?
एकखेप मात्रै हुन्छ। फेरि यसपालि त त्यो अस्तिको असिना र हावा हुन्डरीले लगेर छैन, ठाउँ ठाउँ एउटा एउटा
यसको औषधि अझै महँगो
कम पाइएपछि त
बोतलको हो डिमान्ड त घट, मान्छे बानी मान्छेलाई।
त्यही भएर
गत साल चाहिँ बोतलको जम्बोको 200 300 1000 कति पो थियो
जम्बुको त होइन, एक बदल एक सेरको 300 रुपियाँ,
भनेपछि जम्बोको हजारै झन्डै
हजारै झन्डै कि आएन,
अलिअलि बा 3 तिया 900 झन्डै आएन छ नि, 1050 पर्थ्यो भने अब यो साल त झन् साह्रो
अलिक बढी नै पर्ने भयो।
बढी नै पर्ने भयो। मूल्य वृद्धि पनि फेरि उत्पादन पनि कम भएछ र यसपालि जङ्गलमा
जङ्गलमा छैन यो
धेरै। ल है साथीहरू, अब यो यसको रस के बन्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ। अर्ग्यानिक भनेको अब धरतीमा पाइने भनेको यही मात्रै पनि होला लगभग, होइन जङ्गलमा।
अर्ग्यानिक चाहिँ होइन होला पनि हो साँच्चै।
अनि अब जङ्गलमा होइन मान्छे निगुरोलाई त अब दबाई हान्ने बेला भइसक्यो जस्तो बुझिन्छ, अलि व्यवसाय गर्नेले होइन।
होइन, व्यवसाय गर्नेले भन्दा त्यो काने पोखरीको जङ्गलमा त उयो त हानेर बेच्छन् त हौ निगुरो अरे, त्यो चिप्ले निगुरो मल बिउ उयो के भन्छ उयो हान्छ अरे क्या, युरिया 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 चाहिँ हाल्छ अरे।
हो र, मल बिउ हालेर है जङ्गलमै भए पनि युरिया डिएपीहरू हो।
अनि हरियो हुन्छ, अनि छिट्टो पनि उयो हुन्छ, अनि बेच्छन् अरे भन्छ। तर अब देखिएको छैन,
आफैले चाहिँ देखेको होइन, अरूले भने सुने हो है।
भनेको चाहिँ सुनेको। अनि अर्को कुरा उयो त्यो खोलाको सागलाई त
सिमे साग,
सिमे सागलाई त मजाले लाएरै बेच्छन्।
सिमे साग, साइली साग, काली साग, विभिन्न छन् सागको नाम त।
काली पनि भन्छ त्यसलाई, त्यो चाहिँ मैले नसुनेको रहेछु,
कालो कालो हुन्छ नि त, हामीले चाहिँ सुनेको 2-4 वर्ष अगाडिदेखि।
आजै सुन्दैछु म चाहिँ, अनौठो कुरा।
हाम्रो परम्परागत पेसा व्यवसाय दिदीले धान दिएर हाम्रो इज्जत अझै चाहिँ थाम्दै हुँदो रहेछ गाउँघरमा। यस्तो धेरै घरमा अहिले तयारी चाहिँ हुँदै होला, सधैँ जस्तो नभए नि।
छैन, यता हुँदी चाहिँ छैन, कसैले होइन नै, साह्रै सिलाबारी
ए लु दुर्लभ, यसपालि त बोतलको 1500 पर्छ होला।
पर्छ पनि छैन नै यो चिजै सबै। त्यो अस्ति हावा हुन्डरी, असिना र हावा हुन्डरी आएको बेला लगेको छ,
सबै ल।
फुलेको थियो मजाले, त्यति बेलै
ल जेफाले घुम्न आउनुहुने पर्यटकहरूले सधैँ जस्तै सम्झेर आउनुहुन्छ होला। अब थोरै थोरै चाहिँ राखिदिनु, उहाँहरूलाई नि पुर्याएर बाँडेर खानुपर्छ।
राखिदिनु पर्छ नि। उहाँहरू भनेको पाहुना भनेको देउता भन्छ होइन,
हो नि दिदी, पाहुना भने देउता हो।
राखिदिनु पर्छ।
ल।